र यो सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न है, अन्याय के भनौँ अब त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई मनैदेखि जान मन लागेर सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन, यो देखिन्छ।
त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ?
एउटै मुद्दामा कोही एकै दिन सुनसुन चाहिँ बहस गरेर धरौटीमा चाहिँ थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ। त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ, पचासौँ, पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिका टिप्पणी होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, कहीँ अन्याय अत्याचार भइरहेको छ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदमै रेडी।
आलोचना खेप्नलाई रेडी हुनुहुन्छ,
र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठौँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार समाज उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसक्यो मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्यो।
अहिले सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र?
हुन्छ। धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्न
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ।
हो,
कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि, हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि कतिलाई छ प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको छ, सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषाजी पनि आउनुभयो होइन, अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन, हामी पनि हेरिरहेछौँ नि त।
मनिषाजीको आजको उपस्थिति चाहिँ कसरी लिनु भएको छ? उहाँको एकबद्धताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको एकबद्धताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा आवाज उठाउनु पर्ने मान्छे हो, उठाइरहनु पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन, यो पनि पार्टीगत कुरा त होइन, तर मैले जस्तो नि एउटा भन्ने एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ राज्यले दमन गर्न खोजेको कुरामा चाहिँ आवाज उठाउनु पर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो ठुलो कुरा, खुलेर आउनु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, सबैजना धन्यवाद।
होइन, ठिक छ।
माइक निकाल्नु त सर।
मलाई के हो कि क्या हो?
माथिको यो।
त्यो यहाँ दिनु त।
तपाईँको हातमा दिएको दुईटा
भाइ
कहाँ हो? तपाईँले गर्नुभएको छैन?
जेलबाट कति छुट्यो? कति बेर छुट्यो भाइ? कतिखेर छुट्यो? जेलबाट कतिखेर छुट्यो दुईजना? अब
सुन्नु होला आन्टीले, ए धेरै भोट ल्याउने छ रवि घन्टीले, धेरै भोट ल्याउने छ रवि घन्टीले। कति धेरै धनी छन् रविका जनता, कति धेरै धनी छन् रविका जनता, अफिसका झोले त कामै नलाग्ने, जनताका पैसाले घर गाडी बनाए, जनताका पैसाले घर गाडी बनाए, अफिसका झोलेहरू कति गनाए, अफिसका झोलेहरू कति गनाए।
अब आमा तपाईँ स्थापना, यो पार्टी स्थापना भएको त 3 वर्ष मात्रै भयो, स्वतन्त्र पार्टी होइन। त्योभन्दा अगाडि त अरू राजनीतिक दलहरू थिए, तपाईँ त धेरै बुढो भइसक्नु भयो होइन। त्योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला? हुनुहुन्थ्यो?
गोली गोली भन्थ्यौँ, अब गोली लाग्यो।
एमालेमा हुनुहुन्थ्यो। अहिले एमालेबाट किन छुट्टिएको त तपाईँ? के मन परेन?
म त बेहोरै देखेर मन परेन, बेहोरा लुटेक्रा हुने, हजुर लुटेक्रा।
कसको नि आमा? केपी ओली?
केपी ओली, देउपा, अर्को त्यो के अरे अहिलेको थाहा भएन,
यता फर्किनु रे आमा, यता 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 क्यामेरापट्टि हेरेर
सबै त्यस्तै खतम,
भनेको यी पुरानाहरूले अब देश बनाउन सक्दैनन् भन्ने हो तपाईँ।
बोलिदिनु रे।
सक्दैनन्, कामै लाग्दैन। हाम्रा देशका युवाहरू बाहिर देश खाडीमा, हाम्रा देशका युवा टाठा उभा बाहिर देश खाडीमा, हे घुस खाने गद्दारी चिल्ला गाडीमा, घुस खाने गद्दारी चिल्ला गाडीमा, हाम्रो नेपाल खतम गरे यिनी झोले नेताले, हाम्रो देश खतम गरे यिनी झोले नेताले, उभा जति उठेर देश बनाउन, उभा जति उठ्नुहोस् र देश बनाउनु। जय नेपाल, जय नेपाल, जय हरिबाबु। दुःख पाउनुभयो, साह्रै साह्रै दुःख दिए झोले नेता, पापी नेताले। यिनलाई देख्नु। अब बाबुका दिन आउँदैछन्, जनताले बहुत माया गरेका छन्,
84मा सकिन्छन् होइन त आमा अब यी पुराना दलहरू?
सकिन्छन् यिनीहरू, यिनीहरूलाई नसकी लतारेर फाल्ने।
तपाईँ रविलाई भोट हाल्नुहुन्छ त अब?
किन नदिने बाबु, पहुँचे त दिइहाल्छु नि। भोट त मेरा दिदी बहिनी मेरा छोराहरू छन्, बुहारी छन्, छोरै त हाल्ने भनेर मेरो मैले।
हस्, धन्यवाद आमा।
हुन्छ बाबु, जय नेपाल, जय नेपाल, जय।
रातो बलेको।